सर नहानेको किन नि चिप्लो? अस्तिको भन्दा स्पिड हानिहाल्छु नि म यो ट्रेल त। अस्ति त हान्न नपाए त। अलिकति ट्रेलको बाटो पनि थाहा छ नि त अहिले, त्यो भएर फास्टै फास्टै हुन्छ आज म। यो ट्रेल कहिले हान्नुला भनेर बसिरहेको थिएँ, निन्द्रा पनि लागेको थिएन। ल अहिले हान्न पाएँ यार। तपाईँहरूले हिजोको हाम्रो निन्जा ट्रेल हानेको त्यो भिडियो देख्नु भइसकेको होला। निन्जा अनि सलम देवी हानेको थियो। रमाइलो चाहिँ भएकै थिएन भनौँ न, किनभने ट्रेल त राम्रै थियो तर ननस्टप 4-5 दिन पानी परेको थियो नि त। अनि पानी पर्नुको कारणले चाहिँ धेरै चिप्लेर धेरै चिप्ल्यो क्या। अनि आज पनि हाम्रो त्यही दिन हो। आज चाहिँ हामी इको ट्रेल हान्छु भनेर जानु लागेको छौँ। हालत चाहिँ यस्तो छ, आमामा होइन त, यस्तो भयो नि यस्तो भयो नि लुगाहरू नि। आजको हाम्रो दुईवटा ट्रेल हुनेवालामा छ। इको ट्रेल चाहिँ हाम्रो सुरुदेखि हुन्छ अनि साको ट्रेल चाहिँ हाम्रो बिचबाट हुन्छ क्या, किनभने गोप्रोको चार्ज चाहिँ अहिले सकिसकेको छ। मैले चाहिँ एक्स्ट्रा ब्याट्री बोकेर ल्याउँछु भनेको थियो तर एक्स्ट्रा ब्याट्री पनि ल्याउन पाएन। ल यतातिर चाहिँ हाम्रो गाउँघर जस्तो हेर्नु त, सानो सानो बाख्रा छ। गाउँघर जस्तो भन्दा पनि हाम्रो यतातिर गाउँघरै हो क्या सबै। मिठो मिठो एरिया छ यार। आज त घुम्न त कस्तो मजा आयो। जस अब इको ट्रेल चाहिँ भगवान्ले प्रे गर्छु कि अलि राम्रै होस् होइन, खतरा तालले हान्न पाऊँ हामी। अङ्कलको बिएमएक्सहरू। ल केटाहरूलाई चाहिँ अलिकति यो ट्रेल हान्न चाहिँ मजा आएन, किनभने लास्टै हिलो भयो भन्दै इको ट्रेल चाहिँ यस्तो हान्छु नि भन्दै गइरहेको छ। हिजो अब के गर्नु, लास्ट चाहिँ साह्रै चिप्ले है, गाह्रो छ केटाहरूलाई। मलाई चाहिँ अब कस्तो भिडियो बनाउनु मन थियो भने अब गोप्रो चाहिँ यता अगाडि अड्डाएर अब आफूले राइड गरेको यस्तो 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 देख्छ नि, हो त्यसरी चाहिँ मलाई धेरै नै भिडियो बनाउनु मन छ क्या। पछि चाहिँ अब कसरी गर्ने के गर्ने चाहिँ मलाई आइडिया नै आएन, किनभने यहाँ राखेर यता स्टिक जान्छ क्या तपाईँको, यहाँसम्म स्टिक गएर अनि हाम्रो चाहिँ पुरै देख्छ क्या। त्यस्तो पारामा चाहिँ मैले प्लान बनाउँदैछु। सर्ट्सको लागि कसम बवाल हुन्छ त है साथीहरू त्यसरी। अब त्यो प्लान चाहिँ हाम्रो सक्सेस भयो भने चाहिँ सर्टहरू चाहिँ डाङ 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 जान्छ, किनभने चलाउँदा हाम्रो यस्तो यस्तो गरेर चलाउँछ होइन, साइकलहरू पुरै देखेपछि नि हामीलाई पनि एकदमै रमाइलो फिल हुन्छ क्या। किन हो यो ट्रेल चाहिँ हामीले लास्ट टाइम नै फास्ट हान्छ जस्तो लागिरहेछ। अब इको ट्रेलमा आएर चाहिँ अलिकति इगो भयो भने देखाउनै पऱ्यो क्या, बाटोलाई पनि च्यालेन्ज गरे जस्तो हुन्छ। ल यो ट्रेल मलाई आउनु मन थियो, अस्ति अँध्यारोमा हानेको थियो सर है। ल अब हान्नुपर्ने हुन्छ बाबा। आमामामा। ल है त साथी, अहिले अब हाम्रो राइड सुरु हुन गइरहेको छ। भाइ अलिकति भर्याङ भर्याङ छ बिस्तारै। ल यहाँबाट सागको नि हाल्नुपर्छ, फेरि गोप्रोमा नि 48% मात्रै छ क्या, त्यही भएर यहाँ कति आधी मात्रै देखाउँछु होला। ल सर ल ल लिड हान ल, रेडी 1 2 3 गो। यो त्यसमा चाहिँ चिप्लो छैन भनेर मलाई थाहा छ क्या, अस्तिको भन्दा चाहिँ स्पिड हानिहाल्छु नि म यो ट्रेल त। अस्ति त हान्न नपाए त। अलिकति ट्रेलको बाटो पनि थाहा छ नि त अहिले, त्यो भएर फास्टै फास्टै हुन्छ आज म। ओइ ल यहाँबाट चाहिँ सिधै हाम्रो यस यत्तिको फ्लो चाहियो हो क्या, अनि चिप्लो त छैन रहेछ त्यो। ल ल यो हो नि त। अनि ल दामी। यो सेक्सन पनि भाइले चिप्लो लाग्यो भन्छ त यार, यस्तो मजाको सेक्सन छ, न चिप्लो छ, चिप्लो पो लाग्यो भन्छ। ल अनि यस्तो सेक्सन थियो नि भाइ चिप्लो लाग्यो भन्नुहुन्छ, थोप्पै चिप्लो छैन हौ यो सेक्सन त। अलि सल्लाहको पातहरूले मात्रै गर्दा चिप्लो हुनसक्छ, तर पानी परेर चाहिँ यो सेक्सन चाहिँ चिप्लो चाहिँ छैन है आज। मजा खा मजा। ल यस यस। ल यो हो नि त, अनि सेक्सन त अनि यसरी पो चिनिरहनु पर्छ त हौ। ल ए के आयो सर, सर रुकुम।
हेर न के आयो, झ्याङ्गै आयो, झ्याङ्गै आयो क्या। होइन होइन अगाडि यसो गऱ्यो भने त रिङ त अनि भाँचिँदैन त नि। ओइ घुम्दैन त, घुम्यो घुम्यो घुम्यो। अब त्यही हाम्रो भरेङ सेक्सन सुरु हुनेवालामा छ बल्ल। हामी यत्तिको भरेङ सेक्सन नहानी त कहाँ हुन्छ त अनि। सर नहानेको किन नि चिप्लो क्या चिप्लो रहेछ यार। है टब्बुई मन ब्यालेन्स हाल्थ्यो खै। म चाहिँ भरेङ सेक्सनमा कस्तो है अनकन्ट्रोल भइदिएर भने, किनभने ल्याउै ल्याउँदै धेरै रहेछ, तर मैले ब्यालेन्स चाहिँ बल्ल बल्ल भयो नि गरेँ क्या। है सरले हानेन, हानिदिउँ न त भनेर हानिदिएको, मै अनकन्ट्रोल भइदिइरहेको त। ल यिनीहरू त ठिक छ नि होइन? खै घुमेन। हेर हेर पहिला भरेङ हेर अनि मात्रै हान, माथि जस्तो नहोस्। हो गाह्रो छ नि नहान्ने क्या। बिस्तारै बिस्तारै ठिक छ ठिक छ, केही छैन, सेभ भयो नि जे होस् होइन, आफू सेभ भयो भयो क्या। ल ल अब चाहिँ हाम्रो धेरै जस्तो भरेङ सेक्सन चाहिँ सकिसकेको छ। आमामा यो ट्रेल कहिले हान्नुला भनेर बसिरहेको थिएँ, निन्द्रा पनि लागेको थिएन, ल अहिले हान्न पाएँ यार। यस्तो मजाको अनि फ्लोरी ट्रेल। ल ठाउँै देख्दिनँ त म त। यो ढुङ्गाको क्या मलाई ख्याल राख्न पर्ने भन्थे, मैले त्यही भन्न लाग्थेँ। एउटा ढुङ्गा छ, त्यो ढुङ्गाको चाहिँ हामीले ख्याल राख्नै पर्छ भनेर लाग्थेँ, सरप्राइजिङली आइदिएर यार। हामी यो ट्रायल नै अब 4-5 चोटि आइसकेको छौँ, तर साकु हान्छु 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 भनेको र आज नि हान्न नपाउने भयो, किनभने मैले चार्ज हेरेको त मात्र 20% छ त चार्ज त, अनि यस्तो पारेर त अनि साकु भ्याउँदैन। त्यही भएर आज हामी साकु त हान्छौँ होला, तर भिडियो चाहिँ बनाउँदैन त्यो साकुको। अठा कस्तो ठुलो काँडा रहेछ यार, म त हातमा घाउै भयो भन्ने ठानेको, तर पन्जा छ नि त हामीसँग, त्यही भएर घाउ चाहिँ भएन यार।
मैले रुम डेकोरेसन गर्छु भनेको थिएँ, तर अलिकति टाइमले पनि रुम डेकोरेसन चाहिँ गर्न भएको छैन। अहिले चाहिँ हाम्रो यतिकै छ। अनि यता चाहिँ अनि एउटा ल्यापटप राखेर सेटअप गरौँ भनेको, भ्लग गर्दा गर्दै गर्दा गर्दै भएको पनि छैन। अनि जर्सी पनि हेर्नु न यसरी राखेको राखेको छ। यो अराउन्ड मैले किनेको चाहिँ कति भन्दा 6-7 महिना त भइसकेको छ कि, HHV लेखेको छ नि त, अनि त्यही भएर पनि लागेको छैन। अनि एक्वेरियम चाहिँ खाली थियो, लास्टै उ त्यो भयो क्या। जाडो महिनामा मसँग कतिवटा भन्दा 10-12वटा माछा थियो, सब मरेको थियो। अनि एक्वेरियम पनि खाली भइरहेको थियो। अनि हिजो चाहिँ मैले अलिकति टाइम लिएर एक्वेरियमहरू सबै सफा गरेर माछाहरू पनि नयाँ नयाँ हालेको छु। हेर्नु न, यिनीहरू चाहिँ गोल्डफिस हो फेरि। ल यस्तो यस्तो बवाल बवाल छ माछाहरू चाहिँ, होइन त।
अल राइट, त्यहाँ हामी यता सलोम ट्रेल भन्ने ठाउँमा आइसकेका छौँ। फर्स्ट टाइम हो, लिड चाहिँ मैले गरेर आएको छु फेरि। अङ्कल चाहिँ मुतिरहेको रहेछ नि दाइ त, अङ्कल भन्न आइदिएर। यत्तिको हो नि त, यस्तो यता चाहिँ फेरि त्यतिकैले पर्ने भएन छ अघि माथिको जति। तर धेरै पेल्न चाहिँ पेल्नै पर्ने रहेछ, तर ठिक चाहिँ ठिकै छ हौ यो पनि।
यता हो। ए फर्स्ट ट्र्याकहरूमा चाहिँ हजुरहरू जस्तो राइडर हुनुभयो पनि स्लो चाहिँ हुन्छ क्या, किनभने लाइनिङहरू पनि थाहा हुँदैन। सर्ट त उडी उडी गइरहेको छ। आमा चिप्लो रहेछ नि त त्यहाँ त। फ्लोमा जाउँ भने फ्लोमा जान नि दिएन। उकालो ओह्रालो उकालो ओह्रालो छ। राम्रै राम्रै छ ट्रेल पनि, सिँढी छ। ल जिआयो भइहाल्छ नि कता। ए ल होइन ठिक छ, रोड निक्लिने रे अब चाहिँ यताबाट। कस्तो पो छ हौ ट्र्याक, सर्को त हानिरहने बानी, हामी त हुँदैछ तारबिर हान्ने बानी। ल ठिक छ ठिक छ। ल ठिक छ, छोटो भए पनि मिठो चाहिँ मिठो रहेछ। ल दामी। ल